कुरामा, किन मैले नि 76 सालकै गर्न खोजेको छ, तर तपाईँले गरेको क्वेसनको केही बुझाइ र ऊ हेर्छु अनि म फर्दर मेरोमा जाउँला है त। अभिषेकजीकोमा अब हेरौँ, यहाँ म पहिला कुरा गरौँ, त्यहाँ मैले कुरा गरिसकेपछि तपाईँको प्रब्लम आयो भने भइहाल्यो, आएन भने त्यसपछि कुरा गरौँ है त अभिषेकजी।
हजुर, यही हो मेरो क्वेसन।
ल ल, ओके ल। अब जस्तै यहाँ क्वेसन पहिला बुझौँ। पहिलो कुरो तपाईँहरूले क्वेसन बुझ्नु पर्यो र क्वेसनको एन्सर कति लेख्ने थाहा भयो भने भयो। फेरि लेख्न नि लेख्नु भयो, क्वेसनको एन्सर नि बुझिएन, तर लेख्नुपर्ने कुरा बढी लेख्यो भने पनि मार्क्स आएन, मार्क्स काटिदिन सक्छ। आवश्यक जति लेख्न सकेन भने मार्क्स काटिदिन सक्छ। जस्तै define free and damp oscillation भनेपछि तपाईँले फ्री ओसिलेसन भने के, ड्याम्प ओसिलेसन भने के डिफाइन गर्नु पर्यो। फ्री ओसिलेसन लेख्नुभयो, ठिक छ, मैले तल गएँ है त। अनि ड्याम्प ओसिलेसन लेख्नुभयो, ठिक छ। फ्री ओसिलेसनमा को तपाईँले फिगर बनाउनु भएन है। Mean position and its release, its oscillate due to restoring force, and the free oscillation and the corresponding frequency of body is called natural frequency when the bob of the simple pendulum। ठिक छ, तपाईँ लेख्नु भएको ठिक छ। यहाँनिर तपाईँको के भएको भए अझ राम्रो हुन्थ्यो भने फ्री ओसिलेसनमा एम्प्लिट्युड पनि घट्दैन, फ्रिक्वेन्सी नि घट्दैन। ड्याम्प ओसिलेसनमा चाहिँ एम्प्लिट्युड घट्दै घट्दै गएर लास्टमा जिरो हुन्छ भनेर फिगर चाहिँ बनाइदिनु भएको हुन्थ्यो त तपाईँको अलिक कमजोरी देखियो। अब अर्को कि त दुइटैलाई फिगर नबनाइदिनु भए भए हुन्थ्यो, एउटालाई बनाइदिने एउटालाई नबनाइदिने गर्दाखेरि तपाईँले एउटा यो फ्री ओसिलेसनको चाहिँ तपाईँलाई फिगर बनाउन आउँदो रहेछ भन्ने बुझ्यो के। कपी चेक गर्ने मान्छेले त्यसो बुझ्छ, तपाईँलाई त आउँछ होला होइन, त्यो बुझ्छ। अनि अर्को obtain expression for the frequency heard by an observer when he is stationary and source of sound is moving toward the him भनेको छ एउटा, when he is moving toward the stationary source। यो त अब धेरैपल्ट गरिसक्यो, तपाईँहरूलाई त खासै प्रब्लम छैन होला, ठिक छ। तपाईँले बनाउनु भएको पिक्चर पनि राम्रो छ। अनि यो गर्नुभयो, यसमा यो भी बाई भी not भन्नुभयो, यो गर्नुभयो, एकदम ठिक छ, यो ठिक छ तपाईँले गरेको, मैले यसमा केही पनि कमेन्ट गरिनँ। लास्टको एक्सप्रेसन ठिक आउनु पर्यो, किनभने तपाईँ त्यो सोर्स चाहिँ अब्जर्भरप्रति गइरहेको छ भने फ्रिक्वेन्सी बढ्नु पर्यो, तलको क्वान्टिटी घट्नु भनेको बढ्नु हो, ठिक छ। यो लास्ट एक्सप्रेसन सम्झेर माथि गान्डागुन्डु गरिदियो भने नि फरक परेन। ल, अनि यो सेकेन्ड पार्ट चाहिँ गर्नु भएन। ल ठिक छ, त्यो पार्ट मैले गरिदिएको छ, अहिले हेरौँ है त। Discuss the various mode of vibration and spring भनौँ। TM transfer produce and which travel toward the fix end, ठिक छ। फर्स्ट मोड अफ भाइब्रेसन यो पनि ठिक छ है, यो गर्नुभयो, यो ठिक छ। सेकेन्ड मोड अफ भाइब्रेसन यो पनि ठिक छ। अनि यसमा सबै harmonic, second harmonic and first overtone ठिक छ, यहाँ आयो ठिक छ, यो पनि ठिक छ। तपाईँले गर्ने यति हो। Neglecting the effect of find the length of closed organ pipe and open organ pipe, each of which emit the fundamental frequency of this one call, ठिक छ, यो पनि ठिक छ। तपाईँले पहिला के को क्लोज अर्ग्यान पाइपको गर्नुभयो होइन, क्लोज अर्ग्यान पाइपकोबाट तपाईँको यहाँबाट लेन्थ आयो, ठिक छ। अब फर ओपन अर्ग्यान पाइप गर्नुभयो, ओपन अर्ग्यान पाइपको नि भ्यालु राखिदिनु चाहिँ एकदम ठिक छ, 64.4 सेन्टिमिटर राख्नुभयो, एकदम ठिक छ तपाईँले गरेको। यो छ, मैले चाहिँ अर्को तरिकाबाट नि गर्दैछु, तपाईँले गरेको पनि ठिक छ, ठिक छ। मेरो त्यो केही छैन तपाईँको कमेन्ट। एउटा कमेन्ट भनेको माथि यो क्वेसन चाहिँ एउटा पार्ट चाहिँ छुट्यो, तपाईँले छुटाउनु भयो कि बिर्सिनु भयो?
छुटाएको सर, छुटाएको त्यो कम्प्लिट भएको थिएन, अनि त्यति मात्रै फोटो खिचाएको।
ए ल न, फोटो खिच्दा खिच्दै उ भएको कि भनेर, ल ठिक छ। यसमा त्यही हो, तपाईँले यसलाई सर स्मुथली गर्न सक्ने हुनुहोस्, एन्सर यति भए पुग्छ। अब गएँ है त मेरो पार्ट, मैले गरेको पार्टमा। अनि तपाईँहरूलाई यो
हजुर,
अनड्याम्प भनेर फ्री भनेर एउटै त हो नि, एउटै हो। अनड्याम्प भनेर फ्री भनेर एउटै त हो नि, अनड्याम्प भनेको ड्याम्प नहुने भनेर त हो नि। ठिक छ, तपाईँले लेखेको डेफिनेसन ठिक छ, ठिक छ, त्यो पनि ठिक छ, केही भएन। तपाईँले लेखेको डेफिनेसन र मैले लेखेको डेफिनेसन फरकै छैन, अनि के भयो त, उही त हो नि। तपाईँको बुझाइ मात्र, त्यो बुझाइ मात्र गलत जस्तो भयो हो भनौँ न, तपाईँलाई फरक जस्तो लागेको मात्रै हो कि। जस्तै अब भनौँ न, स्याउ भनेको रातो रातो मात्र हुन्छ भनेर बुझिया हुन्छ, अलिकति अलिक कम रातो स्याउ देख्यो भने स्याउै होइन भन्न पाइएन नि, स्याउको त्यस्तो प्रजाति हुन्छ भनेर बुझ्नु पर्यो।
ल अब यहाँ अब जाउँ है त यसको मैले एन्सर लेखिदिएको कुरामा। अनि तपाईँहरूलाई मैले अलिकति भेराइटी नै होस् भनेर कति कुरा अलि नोटमा भन्दा फरक पनि लेखिदिएको छ, कति कुरा त्यही नै त्यही अनुसार लेखिदिएको छ। अब तपाईँहरूले लेख्दाखेरि एकदम क्वेसन सार्नु पर्दैन एक्जाममा चाहिँ, अहिले चाहिँ क्वेसन सारेरै गर्नुहोस् है, किनभने तपाईँलाई कुनको एन्सर कति लेख्ने भन्ने याद हुन्छ। तिन चारवटा सेट चाहिँ क्वेसन सारेरै गर्नुहोस्, अनि त्यसपछि क्वेसन नसारी गर्दा पनि हुन्छ। तिन चारवटा सेट चाहिँ क्वेसन सारेरै गर्नुहोस्। जस्तै मैले के गरेँ भने यहाँनिर free oscillation and damp oscillation भनेर मैले टपिक लेखेँ। मैले क्वेसन सारेको छैन, किनभने क्वेसन सार्दा मलाई चाहिँ टाइमै हुँदै हुँदैन। अनि अस्तिकोमा चाहिँ क्वेसन सारेर गर्दै सबै हाइलाइट पनि गरिदिएको थिएँ। यसमा त क्वेसन पुरै गर्दै नि गर्न भ्याएको नि छैन, त्यही भएर हाइलाइट नि गरेको छैन। त्यही भएर तपाईँहरूसँग डिस्कस गर्दै गरौँला भनेर मैले क्वेसन नसारिकन क्वेसनलाई म बरु यता अर्को क्वेसन खोल्छु। यहाँनिर कहाँ छ मेरो क्वेसन, अनि तपाईँहरूलाई क्वेसन र त्यो ट्याली गरेर देखाउँछु। अब तपाईँहरूले भिडियो हेर्दै गर्नुभयो पछि यसो कन्फ्युज भयो भने भिडियो हेर्दै गर्नुभयो भने त्यहाँ पनि क्वेसन देखिहाल्नुहुन्छ। त्यही पनि तपाईँले क्वेसन नै अर्को पेजमा क्वेसन खोलेर क्वेसन हेर्नुभयो भने भइहाल्यो, त्यो पनि समस्या भएन। ल यहाँ म क्वेसन पनि प्यारलली जान्छु है त। ओके, 75 सालको यो रहेछ, 76 सालको यो भयो। ओके ल, म क्वेसन पनि स्ट्यान्ड बाई राख्छु है त। ल अब जाउँ, फ्री ओसिलेसन र ड्याम्प ओसिलेसन भनेको, फ्री ओसिलेसन भनेको एम्प्लिट्युड नै एउटै हुन्छ, त्यसको फ्री जतिखेर नि एम्प्लिट्युड एउटै भइरहेको छ भने त्यसलाई फ्री ओसिलेसन भन्छ। त्यसलाई it is also called as damp oscillation, undamped oscillation पनि भन्छ। This oscillation is possible when frictional force are absent. Frictional force absent भयो भने मात्र फ्री ओसिलेसन हुन्छ भनेर सिम्पल त्यति लेखिदिनुहोस्। अनि अर्को ड्याम्प ओसिलेसन भनेको चाहिँ एम्प्लिट्युड घट्दै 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 जान्छ। तपाईँले ल्याङ्ग्वेज एकदमै कम लेख्नु, तर फिगर चाहिँ बनाउनुहोस्। फिगर धेरै इम्पोर्टेन्ट हो है। जस्तै तपाईँले फ्री ओसिलेसन भन्यो भने एम्प्लिट्युड हेर्नु त जतिखेर नि एउटै एम्प्लिट्युड छ, माथिल्लो एम्प्लिट्युड एउटै भनेको यो भाग के, यो भाग एउटै छ, एक लाइन माथि गएको छ, एक लाइन तल आएको छ, एक लाइन माथि गएको छ, एक लाइन तल आएको छ भनेपछि यसलाई हामी फ्री ओसिलेसन भनेर भन्छौँ। अब हाम्रो ड्याम्प ओसिलेसन भन्यो भने चाहिँ कस्तो भयो भने हरेक उसमा हरेक सेकेन्डमा एम्प्लिट्युड बिस्तारै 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 घट्दैछ। हिराजी, हामीले भर्खर भर्खर सुरु गरेका हौँ, मैले रेकर्ड पनि गरेको छ, तपाईँले पछि जोइन भयो भने त्यस्तो उ गर्नु पर्दैन। भर्खर भर्खर हामीले यो क्वेसन 2076 सालको क्वेसन डिस्कस गर्दैछौँ है त। यहाँ ड्याम्प ओसिलेसनमा चाहिँ हामीले बिस्तारै यहाँ पहिला हेर्नु भने एम्प्लिट्युड दुई लाइन माथि तल माथि छ हेर्नु त। अनि अर्को सेकेन्डमा जाँदाखेरि एक लाइन आधाभन्दा अलिक बढी छ, अर्को सेकेन्डमा जाँदै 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 लास्टमा गएर जिरो हुन्छ भने त्यो चाहिँ ड्याम्प ओसिलेसन हो। तपाईँले यहाँ हेर्नुभयो भने oscillation in which amplitude goes on decreasing with the time is called the damp oscillation. The amplitude gradually decreases and finally become zero. लास्टमा जिरो हुन्छ। The damp oscillation is due to the resistive force acting on a body. जति रेसिस्टिभ फोर्स बडी एक्टिङ हुन्छ त्यति नै ड्याम्प ओसिलेसन हुन्छ। अब फ्री ओसिलेसन कुन अवस्थामा हुन्छ भनेर तपाईँलाई अहिले त सोधेको छैन। यदि फ्री ओसिलेसनको एक्जाम्पल लेख भन्यो भने फ्री ओसिलेसन तपाईँले अब्टेन गर्नको लागि पेन्डुलमलाई तपाईँले भ्याक्युममा पेन्डुलमलाई भाइब्रेट गराउनु पर्ने हुन्छ, भयो भने मात्र फ्री ओसिलेसन हुन्छ। पेन्डुलमलाई तपाईँले हामी नर्मल्ली बाहिर राखेर एक्सपेरिमेन्ट गर्नुहुन्छ भने बाहिर हावा हुन्छ नि त, हावा भएपछि फ्रिक्सन हुन्छ भने त्यो पनि ड्याम्प ओसिलेसन हो। तपाईँले पेन्डुलमलाई यसो हल्लाएर छोडिदिनु भयो भने एकछिन पछाडि, ल भनौँ न एकछिन पछाडि पेन्डुलम रेस्ट अवस्थामा आउँछ, किनभने त्यहाँ ड्याम्प ओसिलेसन भयो। यदि तपाईँले भ्याक्युममा गरिदिने हो भने जतिसुकै तपाईँले दिनभरि नै छोडिदिनु भयो भने त्यो घुमेको घुमै गर्छ, त्यो फ्री ओसिलेसन हो। अब यो मैले सेकेन्ड पार्टको क्वेसनमा अलिकति मैले सेकेन्ड पार्टको क्वेसन पढेँ है त। अब्टेन एक्सप्रेसन फर the, कमलाजीले त बुझ्नुहुन्छ होला, उहाँले गर्नुभएको थियो, क्वेसन पढ्नु नि भएको थियो होला। Obtain the expression for the frequency heard by observer, अब्जर्भरले पाउने फ्रिक्वेन्सी कति हुन्छ निकाल भन्यो। When he is stationary and the source of sound is moving toward him भनेको एउटा मान्छे उभिराखेको छ, सोर्स चाहिँ उहीतिर आइराखेको छ, भनेको म चाहिँ बाटोमा उभिराखेको छु, उताबाट एम्बुलेन्स आयो। एउटा इमेजिन गरिहाल्नुहोस् है, तपाईँ बाटोमा उभिराख्नु भएको छ अनि when he is stationary भनेर तपाईँ उभिराख्नु भएको छ, परबाट एम्बुलेन्स आयो, तपाईँले साउन्ड ठुल्ठुलो सुन्नुहुन्छ नि हो। अब यसमा के आउँछ लास्ट एक्सप्रेसन भनेर आफै पनि इमेजिन गर्न सक्नुहुन्छ है।
फाइनल एक्सप्रेसन हाम्रो के आउनु पर्यो भने F dash is equal to source observer rest अवस्थामा भएपछि सोर्सको कारणले गर्दा फ्रिक्वेन्सी बढ्नु पर्यो, इन्टु एफ not आउँछ भन्ने तपाईँले त्यतिकै पनि क्यालकुलेट गर्न सक्नुहुन्छ। फाइनल एक्सप्रेसन यो आउनु पर्यो। अब अर्को के भन्यो भने when he is moving toward the stationary source, ऊ चाहिँ के भएछ अरे भने अब चाहिँ एम्बुलेन्स चाहिँ रोकिराखेको छ, तपाईँ चाहिँ के कता जानु भएको छ, एम्बुलेन्सतिर जानु भएको छ कि। When he is moving toward the stationary source भनेको तपाईँ चाहिँ एम्बुलेन्सतिर जानु भएको छ, तपाईँ एम्बुलेन्सतिर जानु भएको छ भने के हुन्छ, तपाईँ एम्बुलेन्सतिर जानु भएको छ भने तपाईँले सुन्ने फ्रिक्वेन्सी बढी हुन्छ। तपाईँ त के हुन्छ, रेस्ट सरी मोसनमा हुनुहुन्छ नि, मोसनमा हुनुहुन्छ भने तपाईँको कारणले के गर्नु पर्यो त, भेलोसिटी बढ्नु पर्यो। भनेको भी भिओ अनि भी मात्र हो नि हो एफ not हो। फाइनल एक्सप्रेसन यो आउनुपर्छ भन्ने तपाईँलाई पहिल्यै थाहा हुनु पर्यो। त्यो भइसकेपछि अब उता सिम्प्लिफाई गर्न त के गाह्रो हो र। जस्तै फर्स्ट पार्टमा हेर्नुहोस् है त, when he is stationary and a source is moving towards him, तपाईँ चुपो लाएर बस्नु भएको छ, तर तपाईँको प्रति चाहिँ के भएको छ, एम्बुलेन्स आइरहेको छ भन्ने सम्झिनुहोस्। अघि नै मैले भनिहालेँ यसको एक्सप्रेसनमा के आउनुपर्छ भने F dash is equal to V by V minus VS into F naught आउनुपर्छ भनेर भने। अब यसमा तपाईँहरूलाई धेरैपल्ट गरिसक्नु भएको छ, सोर्स मुभ भइराखेको छ, सोर्स मुभ भयो भने वेभलेन्थ चेन्ज हुन्छ, यी वेभलेन्थ चेन्ज भएको निकाल्नुभयो। अब ट्याक ट्याक त्यो स्टोरीको पार्टहरू सम्झिने के, सबै ल्याङ्ग्वेज नसम्झिनु। सोर्स मुभ भइराखेको छ, सोर्स मुभ भयो भने वेभलेन्थ चेन्ज हुन्छ, ए वेभलेन्थ चेन्ज भयो। अब त्यसपछि वेभलेन्थ चेन्ज हुन्छ, त्यही वेभलेन्थ नै अब्जर्भरको लागि हुन्छ। अनि अब्जर्भरको फ्रिक्वेन्सी कति हुन्छ भन्यो भने भी बाई ल्याम्डा वान, त्यसको माथिको वेभलेन्थ जति भयो तलको नि वेभलेन्थ त्यति हुन्छ। अब माथिको वेभलेन्थको भ्यालु राखिदिनु भयो V minus VS by F naught भन्ने, यसलाई सिम्प्लिफाई गर्नुभयो भने हाम्रो एन्सर के आयो भने F dash is equal to V by VS into F naught आयो। अघि मैले भनेको एक्सप्रेसन आयो क्या आएन हेर्नु त, V by V minus VS into F naught हो, त्यही एक्सप्रेसन आयो। यदि बिचमा तपाईँले यदि कहिलेकाहीँ कस्तो हुन्छ भने दिमाग ट्रिगर हुँदैन, दिमागले केही कुरा बिर्सिन्छ, कामै गर्दैन, त्यस्तो भयो भने लास्ट बिचबिचमा जे भयो भने पनि लास्टको एक्सप्रेसनलाई चाहिँ यही बनाइदिनुहोस्। त्यो भयो भने तपाईँलाई त्यो कपी चेक गर्ने मान्छे झुक्यो भने फुल मार्क्स दिन्छ, अलिअलि थाहा पायो भने आधी मार्क्स भयो भने दिन्छ। ल अब हेर्नुहोस्, when he is moving toward the stationary source भनेको एम्बुलेन्स रोकिराखेको छ, तपाईँ चाहिँ जानुभयो, एम्बुलेन्स रोकिराखेको एम्बुलेन्समा तपाईँ जानुभयो भने तपाईँले फेरि ठुलो साउन्ड सुन्नुहुन्छ। अघि मैले भने अब सुन्ने साउन्ड भनेको नि ठुलो हुन्छ, भनेको V minus V plus V observer by V into F naught भन्ने एक्सप्रेसन आउनु पर्यो। अब यहाँ अब्जर्भर चाहिँ मोसनमा भएको हुनाले वेभलेन्थ चेन्ज हुन्छ, फ्रिक्वेन्सी वेभलेन्थ चाहिँ उसको लागि सोर्सको लागि वेभलेन्थ चेन्ज हुँदैन, त्यही नै भयो। अब्जर्भरको लागि चाहिँ भेलोसिटी चेन्ज हुन्छ, हामीले भनेको थियो नि होइन, सोर्स मोसनमा भयो भने वेभलेन्थ चेन्ज हुन्छ, अब्जर्भर मोसनमा भयो भने भेलोसिटी चेन्ज हुन्छ है। मैले भेलोसिटी चेन्ज गर्ने हेर त, भेलोसिटी चेन्ज प्लस माइनस कसरी छुट्याउने भन्ने तपाईँलाई कन्फ्युज हुन्छ भने के गर्नु भने अब्जर्भर यता गइरहेको छ, हेर्नुहोस् है, अब्जर्भर यता गइरहेको छ अनि अब्जर्भ सोर्सबाट आएको साउन्ड यता आइरहेको छ। यदि दुईटा अब्जेक्टको मोसन चाहिँ अपोजिट डाइरेक्सनमा छ भने रिलेटिभ भेलोसिटी प्लस हुन्छ, हो त्यही सम्झिनु, भी प्लस भी not भनेको अपोजिट डाइरेक्सनमा छ, त्यही भएर रिलेटिभ भेलोसिटी जोडिन्छ। अब के गर्नु पर्यो भने फ्रिक्वेन्सी भनेको velocity divide by wavelength, velocity relative velocity भयो, वेभलेन्थ भनेको माथिको वेभलेन्थ भयो, हो तपाईँको V plus V naught divide by V into F naught. हेर्नु त ठ्याक्क त्यही एक्सप्रेसन आयो नि त, सक्यो। ती कुरालाई सरर तपाईँले दिमागमा ल्याउनुहोस् अनि मात्र गर्नुहोस्। यो कण्ठ गरेको भरमा हुँदैन, कहिल्यै हुँदैन। कण्ठ गर्न लाग्नुभयो भने त डुब्नुहुन्छ एक्जाममा, कण्ठ गर्न लाग्नुभयो भने फेरि फेल हुनुहुन्छ तपाईँहरू। पहिला कन्सेप्ट बुझ्नुहोस् अनि कण्ठ गर्नुहोस्, कण्ठै नगर्नुहोस् नि भने होइन मैले, कन्सेप्ट बुझ्नुहोस्, त्यसलाई स्टोरी जस्तो बनाउनुहोस्। जस्तै यही क्वेसनमा भनौँ न, when he is moving toward stationary source भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्यो भने एम्बुलेन्स रोक्यो जाममा, तपाईँ चाहिँ एम्बुलेन्स रोक्यो भनेर एम्बुलेन्सतिर जाँदै हुनुहुन्छ भनेर सम्झिनुहोस् के। एम्बुलेन्स रोकेको एम्बुलेन्सतिर तपाईँ जाँदै हुनुहुन्छ भने बिस्तारै साउन्ड बढ्दै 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 जान्छ, जब साउन्ड एम्बुलेन्सको नजिक पुग्नुहुन्छ म्याक्सिमम हुन्छ भनेर सम्झिनुहोस्।
त्यो सम्झ्यो भने चाहिँ तपाईँलाई सजिलो हुन्छ। अब फर्स्टमा इमेजिन गर्दा के गर्नु पर्यो, when he is stationary, तपाईँ रोकिराख्नु भएको थियो, एम्बुलेन्स चाहिँ परबाट आइरहेको भने चाहिँ तपाईँले सुन्ने साउन्ड ठुलो हुन्छ भनेर सम्झिनुहोस्। अनि अर्को कुरा मैले जहिले भन्ने गरेको कुरा, सोर्स मोसनमा छ भने वेभलेन्थ चेन्ज हुन्छ, अब्जर्भर मोसनमा छ भने भेलोसिटी चेन्ज हुन्छ। त्यही कुरा लाउनुहोस्, जे केस सोध्यो भने तपाईँलाई 6वटा केस मध्ये जुन पनि सोध्न सक्छ नि यो ड्रपलर इफेक्टमा। ड्रोप्लर इफेक्टमा 6वटा केस मध्ये जुन पनि सोध्न सक्छ, मैले त्यही पढाउँदा भनेको थिएँ। त्यही भएर त्यो केसलाई चाहिँ यस्तो सोध्यो भने यस्तो गर्नुपर्छ भनेर भन्नु सम्झिनु होला, अरू त गर्न सकिहालिन्छ। यी बिचको ल्याङ्ग्वेज भनेको कुरा त खासै केही पनि सम्झिनु पर्दैन सामान्य रूपमा। जस्तै यही क्वेसन आयो, यही क्वेसनमा तपाईँले लास्टमा निकाल्नु भयो, यो लास्टको इक्वेसन 2बाट कन्क्लुजन लेख्नु पर्यो भने यो भीमा माथिमा भी प्लस भीमा भिओ जोडिएको छ, भेलोसिटी अब्जर्भर जोडिएको छ भने माथिको क्वान्टिटी बढी हुन्छ। माथिको क्वान्टिटी बढी हुन्छ भन्ने बित्तिकै यो होल क्वान्टिटी बढी हुन्छ, होल क्वान्टिटी बढी हुन्छ भन्ने बित्तिकै एफ1 बढी हुने भयो। अब हामीले के भन्न सक्थ्यौँ भने the frequency, the temporary frequency अथवा यसो भनौँ apparent frequency observe by observer is more than the frequency of source भन्न पाइयो, अथवा त्यसलाई फ्रिक्वेन्सी नभनेर कहिलेकाहीँ नोट पनि भन्न सक्छ। The note experience by the observer is more than the note of the source भनेर पनि भन्नुपर्ने हुन्छ। कहिलेकाहीँ प्रुभ that भनेर पनि भन्न सक्छ। त्यो बेला चाहिँ तपाईँले क्वेसनलाई, हामीलाई त फ्रिक्वेन्सी मात्र पढाएको थियो, नोट भन्ने बित्तिकै कहाँ सोध्यो भन्ने होला, त्यसलाई नोट पनि भन्न सक्छ। फ्रिक्वेन्सी नभनेर यसको ठाउँमा तपाईँले नोट पनि भन्न सक्छ है, अथवा यसको ठाउँमा टोन पनि भन्न सक्छ, नोट नभनेर टोन पनि भन्न सक्छ। जे भन्यो भने पनि फ्रिक्वेन्सी नै भने सम्झिनुहोस् है। ल त्यस्तै अब अर्को हामीलाई भनेको छ भेरियस मोड अफ भाइब्रेसन। यो मैले पुरै क्वेसन पढेँ। Discuss the various mode of vibration in string भनेको छ। यो भनेको तपाईँको 3 मार्क्सको क्वेसन हो। 3 मार्क्सलाई कति लेख्ने हेर्नुहोस् है त। अब यसमा स्ट्रिङको भेरियस मोडहरू के के हुन्छ भनेर सिधै लेखे पनि हुन्छ। मैले चाहिँ अलिकति स्टार्टिङ गर्ने, कुनै एउटा स्ट्रेच स्ट्रिङलाई तपाईँले तन्काउनु भयो भने त्यसमा चाहिँ ट्रान्सभर्स वेभ प्रड्युस हुन्छ, त्यो चाहिँ फिक्स पोइन्टमा गएर फर्किन्छ, त्यसबाट चाहिँ तपाईँको स्टेसनरी वेभ बन्छ, स्टेसनरी वेभमा चाहिँ नोड र एन्टिनोड बन्छ भनेर भनेको मात्र हो। यो फर्स्ट सेन्टेन्समा हेरौँ है त। When a stretch string is plucked भनेको तान्दाखेरि transverse wave are produce which travel toward the fix end. तपाईँले जता तान्नुभयो भने त्यो चाहिँ फिक्स इनमा गएर फिक्स इनसम्म जान्छ, फेरि फिक्स इनबाट फर्किन्छ। They reflect at the fixed end and superimpose to them result the stationary wave. उतापट्टि पनि गइराखेको हुन्छ, यतापट्टि पनि आइराखेको हुन्छ के। जस्तै एउटा वेभ यता गइराखेको हुन्छ अनि यहाँ ठोकेर अर्को वेभ यता आइराखेको हुन्छ कि। हो, यस्तो किसिमबाट चाहिँ स्टेसनरी वेभ बन्छ भनेर भनेको। Nodes are form at the fix, जहाँनिर तपाईँको फिक्स इन छ त्यहाँ नोड बन्छ, यसमा पनि नोड बन्छ, बिचमा नोड एन्टिनोड, यो antinode node antinode node antinode node, यस्तो एन्टिनोड ए नोड यसरी बन्छ भनेर भनिदिनु भयो भइहाल्छ त्यो सामान्य भाषामा। अब त्यसपछि हामीले भेरियस मोड भनेको छ, त्यो माथिको सेन्टेन्स नलेखे नि फरक पर्दैन, तैपनि त्यसले तपाईँलाई राम्रो उ दिन्छ, पोजिटिभ इम्प्रेसन दिन्छ। अब मैले के गरेँ भने यल भनेको लेन्थ अफ वायर, म्यु भनेको mass per unit length, T भनेको त्यसको टेन्सन भनेर माने र first mode of vibration, first mode of भाइब्रेसनमा एउटा नोड बन्छ, दुईटा नोड बन्छ र एउटा एन्टी नोड बन्छ। त्यो बेला के हुन्छ भन्दाखेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त एन्टी नोड, नोडदेखि एन्टी नोडसम्मको डिस्टेन्स ल्याम्डा बाई 4, यहाँ नि ल्याम्डा बाई 4 भनेपछि 2 ल्याम्डा बाई 4 भयो। 2 ल्याम्डा बाई 4 भनेको चाहिँ 2 2 जा भनेपछि ल्याम्डा 1 बाई 2 भनेर त्यही भएर ल्याम्डा 1 बाई 2 सिधै लेखेको है। तपाईँले त धेरै एक्सप्लेनेसन गरिराख्नु पर्दैन, सिधै लेखे हुन्छ। भनेको ल्याम्डा 1 भनेको यति आयो। एफ वान निकाल्नु पर्यो भने तपाईँको एफ भनेको त के हो त, एफ भनेको भी बाई ल्याम्डा हो, भनेको एफ वान निकाल्नु पर्यो V by lambda 1, V by 2L आयो। अब भी बाई 2L velocity भनेको हामीले पहिले पढिसकेका, भेलोसिटी भनेको root under T by mu भन्ने हुन्छ, यो तपाईँले राख्न सकिहाल्नुहुन्छ, भीको ठाउँमा मैले त्यो राखेको। अब एफ वान भनेको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको चाहिँ हाम्रो के आयो, के भयो भने फन्डामेन्टल फ्रिक्वेन्सी थाहा हुँदो रहेछ, यन्थ लेन्थ अफ वायर, अनि त्यसपछि त्यो टेन्सन अन the wire, अनि मास पर युनिट लेन्थ, त्यो थाहा भयो भने हामीले फन्डामेन्टल फ्रिक्वेन्सी निकाल्न सक्छौँ।
अब सेकेन्ड मोड भाइब्रेसनको लागि के हुन्छ भने सेकेन्ड मोड अफ भाइब्रेसन यस्तो हुन्छ, त्यसमा तिनवटा नोड हुन्छ, दुईटा एन्टी नोड। नोडदेखि एन्टी नोड, नोडदेखि एन्टी नोड कतिवटा भयो हेर्नु त, यो नोडदेखि एन्टी नोड एउटा, यो नोडदेखि एन्टी नोड एउटा, यो नोडदेखि एन्टी नोड एउटा, यो नोडदेखि एन्टी नोड एउटा भनेपछि कति भयो 4 इन्टु ल्याम्डा 2 बाई 4 भनेपछि 4 4 क्यान्सल भयो। त्यही भएर के गर्यो L is equal to lambda 2 भनेर लेखेको। तपाईँले बुझ्नुभयो भने सिधै लेखे हुन्छ है, मैले ब्ल्याक लेटरमा लेखेको मात्र लेखे हुन्छ, रफ गरेको देखाउनु पर्दैन है तपाईँहरूले। भनेपछि L is equal to lambda 2 आयो भने फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा 2, अनि भी भने ल्याम्डा 2 भनेको एल भयो। अब हामीलाई 2L भी बाई 2L भने त फन्डामेन्टल फ्रिक्वेन्सी हुन्छ। ऊ यहाँ हेर्नु त भी बाई 2L भनेको हाम्रो के छ F1 is equal to V by 2L छ। अब मैले के गरेँ भने फन्डामेन्टल फ्रिक्वेन्सीको टर्ममा निकाल्नको लागि तलमाथि 2ले मल्टिप्लाई गरेँ, तलमाथि 2ले मल्टिप्लाई गरेर भी बाई 2L आउँछ। भी बाई 2L लाई मैले F1 लेख्न पाएँ भनेपछि 2 इन्टु F1 भनेको फन्डामेन्टल फ्रिक्वेन्सी भन्दा 2 गुणाले बढी छ यो सेकेन्ड भाइब्रेसनको। This is called second harmonic or the first overtone भयो। थर्डमा जानुभयो भने अर्को एउटा नोट थपिन्छ, नोट थपियो भने कति हुन्छ तपाईँको यहाँ गर्नुहोस् है त, गनेर गर्न सिक्नुहोस्, एकपल्ट आएपछि त भइहाल्यो। यो ल्याम्डा बाई 4, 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 यो ल्याम्डा 1 2 3 4 5 6 भनेको 6 इन्टु ल्याम्डा 3 बाई 4 भनेपछि 2 2 जा 4, 2 3 जा 6 भनेको 3 ल्याम्डा 3 बाई 2 आयो। हो त्यही कुरा गर्छ यसले। यो ल्याम्डा 3 भनेको 2, अब ल्याम्डा निकाल्नु पर्यो भने के गर्नु पर्यो, यसलाई सिम्प्लिफाई गर्दा ल्याम्डा निकाल्नु पर्यो भने 2L by 3 गर्यो। अब फ्रिक्वेन्सी निकाल भन्यो भने भी बाई ल्याम्डा 3, अनि भीको ठाउँमा भी भयो, ल्याम्डा 3 भनेको 2L by 3 गऱ्यो भने भी बाई 2L भन्ने टर्म इन्टु 3 आयो। भी बाई 2L भने फन्डामेन्टल फ्रिक्वेन्सी, यो राख्यो भने 3F1, 3F1 भनेको थर्ड मोड अफ भाइब्रेसनमा 3F1 आयो, फोरमा 4F1 आउला, फिफ्थमा 5F1 आउला, भनेपछि यनमा के आउला त NF1 आउला भनेर यसरी भनियो। सबै मोड अफ भाइब्रेसनहरू यसरी आयो। यहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ है। यति कुरा चाहिँ लेख्न सक्नु पर्यो तपाईँले सर। र अब पहिला यही सारे पनि हुन्छ होइन, म आफै गर्न सक्छु भन्नु भने तब केही फरक परेन। अब सार्नै भ्याउनु भएन भने बरु फोटोकपी गर्नुहोस् यसलाई, अनि त्यसपछि फोटोकपी गरेर तपाईँले के गर्नुहोस् भने प्रिन्ट गरेर त्यसलाई आफै गर्नुहोस्। तर पढेको भरमा चाहिँ तपाईँले एक्जाममा गर्न सक्नुहुन्न, टाइम वेस्ट नगर्नु होला है। जसलाई म पढेको भरमा एक्जाममा राम्रो गर्न सक्छु भनेर सोचिराख्नु भएको छ भने तपाईँको एक्जाम बिग्रियो। अब तपाईँले के गर्नु पर्यो भने क्वेसन पढेर आफै गर्न सक्ने बन्नुहोस्। क्वेसन पढ्ने ठिक छ, एकपल्ट राम्रोसँग गर्नुहोस्, हेर्नुहोस् कहाँ कहाँ के के कन्फ्युजन हुन्छ, अनि सर नहेरिकन गर्नुहोस्। नहेरिकन गरेर तपाईँले गरेको एन्सर ट्याली गर्नुहोस्, कहाँ कहाँ मिस्टेक भयो, अनि त्यो मिस्टेक भएको कुरालाई कसरी करेक्सन गराउने भनेर सिक्नुभयो भने चाहिँ अब तपाईँलाई दुई तिनवटा सेट गर्दा गाह्रो हुन्छ, अनि एक्जाममा एकदमै सजिलो हुन्छ। जतिखेर नै सार्न खोज्नुभयो भने चाहिँ तपाईँको एक्जाम राम्रो हुँदैन, अब आउँछ जस्तो लाग्छ, गर्न सक्नुहुन्न। बुझ्नुभयो नि मैले भनेको है। ल अब म बी नम्बरको क्वेसनमा गएँ है त। बी नम्बरमा के भनेको छ क्वेसन भने यसैको बीमा नेग्लेक्टिङ the end effect भनेको इन्ड करेक्सन गर्नु पर्दैन भनेको है। Find the length of closed organ pipe and open organ pipe each of which emit the fundamental mode of frequency this one भन्यो। अब यो क्वेसनमा के भनेर सोध्यो भने हामीलाई इन्ड इफेक्ट लाग्नु पर्दैन भनेको इन्ड करेक्सन गर्नु पर्दैन। क्लोज अर्ग्यान पाइप र ओपन अर्ग्यान पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको F1, दुईटैको F1 कति छ 256 छ। क्लोज अर्ग्यान पाइपको नि ओपन अर्ग्यान पाइपको नि। स्पिड अफ साउन्ड भी भनेको 330 मिटर पर सेकेन्ड छ भनेको क्लोज अर्ग्यान पाइपको लेन्थ कति हुन्छ, ओपन अर्ग्यान पाइपको लेन्थ कति हुन्छ निकाल भनेर क्वेसनले सोधेको। क्वेसन एकदम सजिलो छ यो, तपाईँले क्वेसन बुझ्नुभयो भने है। अब मैले गरेको कमलाजीले गर्नुभएको तरिका नै ठिक छ, त्यो पनि हेर्नु होला है। मैले अलि फरक तरिकाले गरिदिएको छ, खासै त्यस्तो धेरै फरक त होइन, उस्तै उस्तै हो। कसैलाई फरक लाग्यो भने पनि अब त्यो धेरै फरक होइन, त्यो फरकले खासै फरक जस्तो चाहिँ देखिँदैन। तैपनि तपाईँलाई यो सजिलो लाग्छ भने, कमलाजीले गरेको सजिलो लाग्छ भने त्यही गर्नु होला, होइन मैले गरेको सरले गरेको नि सजिलै छ भने त्यही गर्ने होला। मैले अलिकति एउटा एक्सप्रेसन अलिक बढी जस्तो देखिया छ, मैले कुन गरिदिउँ कुन गरिदिउँ सोचेँ, अब यही गर्दा ठिकै होला भनेर मैले गरिदिएँ। मैले गरेको नि तपाईँलाई देखाउँछु। जस्तै मैले त्यो पिक्चर पनि राखिदिएको छ यहाँ, क्लोज अर्ग्यान पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी यस्तो हुन्छ, fundamental mode vibration. Open organ पाइपको यस्तो हुन्छ, तपाईँहरूलाई थाहा छ है यो मोड अफ भाइब्रेसनको बारेमा। मैले पहिला गिभन कन्डिसन लेखेँ, fundamental frequency 256, velocity of sound 330 meter per second, length of close organ पाइपलाई मैले यल माने, ओपनकोलाई यल ड्यास माने, यल वान र यल टू माने पनि फरक पर्दैन। अब क्लोज अर्ग्यान पाइपमा गएँ, क्लोज अर्ग्यान पाइपमा मेरो के हुन्छ, यल, यो क्लोज अर्ग्यान पाइप भने त यो हो नि होइन, तपाईँलाई फर्मुलै याद नभए पनि कसरी गर्ने भने जसरी गरिदिएको छ है मैले। क्लोज अर्ग्यान पाइपको यो हुन्छ, क्लोज अर्ग्यान पाइपमा यहाँदेखि यहाँसम्म भने ल्याम्डा बाई 4 हो, मैले त्यही ल्याम्डा 1 बाई 4 गरेँ। ल्याम्डा 1 भनेको 4 एल, फन्डामेन्टल फ्रिक्वेन्सी भनेको भी बाई ल्याम्डा 1। सिधै तपाईँले यो याद छ भने for close organ pipe fundamental frequency equal to V by lambda 1 गर्नुभए पनि हुन्छ। अनि यो राखेर अथवा F1 is equal to V by 4L राख्नुभयो भने हुन्छ। मैले चाहिँ तपाईँले कण्ठ गरेको बिर्सिनु भयो भने नि पिक्चर बनाएर मजाले आफै लेख्न सक्नुहोस् भनेर मैले यो गरिदिएको। एक्जाममा तपाईँले यो नलेखिकन सिधै यो नलेखिकन फर क्लोज अर्ग्यान पाइप भनेर यो अरू कुरा रफमा लेखेर F is equal to V by lambda 1 अथवा F is equal to V by 4L भनेर लेख्नु भयो नि हुन्छ, अथवा F1 is equal to V by 4L भनेर लेख्नु भए पनि हुन्छ। यति सिधै लेख्नु भए नि हुन्छ आउँछ भने। होइन म त्यस्तो गर्न सक्दिनँ, मलाई अलिक लाग्छ, कन्फ्युज हुन्छ, म कण्ठ गर्न सक्दिनँ भने सिधै यहाँ पिक्चर बनाउनुहोस् अनि गर्नुभयो नि हुन्छ। अब त्यसो भने यहाँबाट तपाईँले फन्डामेन्टल फ्रिक्वेन्सीको भ्यालु थाहा छ भने कमलाजीले जस्तै गरी यहीँ F1 को भ्यालु राखिदिनुहोस्, भीको भ्यालु नि राखिदिनुहोस्, एलको भ्यालु निकालिदिने हुन्छ होइन। जस्तै F1 भनेको 256 राख्नुभयो, यो 230 राख्नुभयो, 230 कि 330, यहाँ कति दिएको छ है, 330 रहेछ, 256 330 राख्नुभयो, यो 4L गरेर यल इजकल टु निकाले पनि भयो। यल इजकल टु 330 डिभाइड बाई 256 इन्टु 3 गरेर गर्नुभयो पनि भयो, सिधै L is equal to 0.32 कि कति मिटर आउँछ। होइन भने मैले अर्को तरिका मैले चाहिँ के गरेको छ भने क्लोज अर्ग्यान पाइपको निकाली माथि, ओपन अर्ग्यान पाइपको नि निकाले, ओपन अर्ग्यान पाइपको नि फ्रिक्वेन्सी कति आयो भने F1 is equal to V by 2L आयो। यो ओपन अर्ग्यान पाइपमा त कति हुन्छ भने यो यहाँदेखि यहाँसम्मको ए नोडदेखि एन्टी नोडदेखि नोडसम्मको ल्याम्डा बाई 4, यो ल्याम्डा बाई 4 भनेपछि 2 इन्टु ल्याम्डा बाई 4 हुन्छ, भनेको ल्याम्डा बाई 2 हुन्छ। हो, यही कुरा मैले यहाँ ल्याम्डा बाई 2 भनेर राखेको छ। ल्याम्डा भनेको 2L dash, किनभने मैले एल ड्यास त्यसको लेन्थलाई एल ड्यास भनेर माथि मानेको छ माथि। अब मैले फ्रिक्वेन्सी निकालेँ भने फ्रिक्वेन्सी भनेको भी बाई L1, अब फ्रिक्वेन्सी ल्याम्डा भनेको मैले माथि 2L dash राखेको छ। अब मलाई के भनेको छ भने दुईटा फ्रिक्वेन्सी बराबर हुन्छ भनेको हुनाले मैले के गरेँ भने यसको फ्रिक्वेन्सी र यसको फ्रिक्वेन्सीलाई बराबर गर्ने भने यहाँबाट मेरो रिलेसन के आयो, L dash is equal to 2L भन्ने आयो। अब त्यसो हो भने मैले फर्स्ट इक्वेसनमा अघि राखे जस्तै गरी 0.32 निकालेँ अनि त्योबाट सिधै उयो माथिको सेकेन्ड इक्वेसनमा राख्ने, second equation L dash is equal to 2L गर्ने, त्यसलाई डबल गरे भइहाल्यो। होइन, यसलाई तपाईँले सेन्टिमिटरमा कन्भर्ट गरिदिने भने 100ले मल्टिप्लाई गर्नुभयो भने 32 सेन्टिमिटर भयो, यो 100ले मल्टिप्लाई गर्नु भने 64 सेन्टिमिटर भयो। यसरी गरे नि हुन्छ, मिटरमै राखे नि हुन्छ। तपाईँलाई जे सजिलो हुन्छ त्यही गर्नुहोस्। यो तरिकाबाट मैले चाहिँ यो तरिकाबाट र उ तरिकाबाट खासै त्यस्तो लेन्दी उस्तै हो। कमलाजीले गर्नुभएकोमा यहाँनिर कस्तो छ भने सिधै L1 त्यहाँबाट निकाल्नु, एउटा एक्सप्रेसनबाट L1 निकाल्नु भयो, अर्को एक्सप्रेसनबाट L2 निकाल्नु भयो। मैले चाहिँ के गरेँ भने यहाँ चाहिँ L1 र L2 को रिलेसन बिचमा निकाल्ने, त्यो रिलेसनमा अर्को भ्यालु राख्ने। अब फर्स्ट इक्वेसन त यल निकालेको त उस्तै हो, तर यल ड्यास निकालेको मैले सेकेन्डको यल निकालेको चाहिँ चाँडो भयो यो इक्वेसनले गर्दा, नत्र उस्तै उस्तै हो। तपाईँलाई जे सजिलो लाग्छ त्यही गर्नुहोस्, खासै त्यति टाइम कन्ज्युमिङ नै होइन। त्यो तपाईँलाई सजिलो लाग्यो भने यो पनि सजिलो भयो, यो सजिलो लाग्यो भने त्यो पनि सजिलो भयो। अब जाउँ state and explain Huygens principle. यो त धेरैपल्ट रिपिट भएको क्वेसन, त्यही भएर मैले 74 सालमा नि 74 सालको क्वेसन सबै तपाईँ र म नै मिलेर गरेको, यो सोलुसन जस्तो चाहिँ मैले बनाइदिनँ, तर सबै क्वेसनहरू तपाईँ र म हामी नै मिलेर गरेको हुनाले मैले त्यसैमा गरेको भनेर भन्दै यो डिस्कस गर्नु पर्ला, धेरै कुरा गरिसकेका हुनाले के पर्ला भन्नुहोस् त। यो क्वेसन पहिला पहिला State and explain Huygens principle भने युजिन प्रिन्सिपलको लेख्ने र त्यसको बारेमा एक्सप्लेन गर्ने भने त्यो रिफ्लेक्सन रिफ्र्याक्सन केही देखाउनु पर्दैन तपाईँहरूले।
स्टेट र
त्यो वेभलेटको बारेमा अथवा वेभ फ्रन्टको बारेमा एक्सप्लेन गर्नु पर्यो, यसबाट चाहिँ यो यो प्रिन्सिपलहरू गर्न सकिन्छ भनेर लेख्नु पर्यो। यो पहिला पनि रिभाइज भएको क्वेसन जस्तो लाग्छ 2074मा, एकपल्ट हेर्नुहोस् अनि तपाईँहरूले गरेको होला। मलाई क्वेसन रिभाइज भएको जस्तो लागेर मैले यसलाई गर्दिनँ, गर्न खोजिनँ। अब यसमा रहेन रहेछ, गरेकै रहेछ भने भोलि भोलि भन्नु होला, म सिकाइदिन्छु होइन, रहेछ भने भइहाल्यो, ठिक छ।
हजुर, त्यो रिभाइज भएको पनि छ।
ल त्यो भएको जस्तो लागेछ, भएको कुरामा किन टाइम वेस्ट गर्नु भनेर मैले उ गरेको। नोटमा पनि हेर्नु, त्यस्तो गर्नुपर्ने भयो, तपाईँहरूलाई कन्फ्युज भयो तर गर्नुभयो भने त्यहाँ राखिदिनु होला, अनि म भनौँला भोलिको क्लासमा, नेक्स्ट डेको क्लासमा है त। ल अब जाउँ 3 को बी को क्वेसन। 3 को बीमा के भनेको छ भने a parallel ray of light with the wavelength this one passes through the slit covering a lens भनेको चाहिँ ए लेन्स होइन, अ लेन्स हो त्यो, फोकल लेन्थ 40 सेन्टिमिटर। यो क्वेसन चाहिँ अलिक युनिक जस्तो लागेको थियो, मैले नि एकछिन त यो क्वेसन के भन्न खोज्या हो भनेर बुझिनँ, पहिला पढ्छु म तपाईँहरूलाई। A parallel ray of light of wavelength this one passes through the slit covering a lens of focal length this one भनेको, स्लिट कभरिङ अ लेन्स भनेको यस्तो भन्न खोजेको, एउटा स्लिट छ, स्लिटको यहाँ दुलो छ यहाँनिर, त्यो दुलोको बिचबाट चाहिँ यहाँनिर यहाँ चाहिँ लेन्स छ यस्तो, यहाँबाट गएको लाइट चाहिँ यो लेन्सले यसरी फोकस गर्छ अथवा यसरी फोकस गर्छ भन्न खोजेको है, केही होइन यसले। अहिले उता अर्को पिक्चर बनाएको छ, यति बुझ्नुहोस्, यो लेन्सलाई कभर गरेको छ स्लिटले, अनि स्लिटबाट पास भएको लाइट लेन्सबाट पास हुन्छ भन्न खोजेको। विथ the focal length, यसको फोकल लेन्थ 40 सेन्टिमिटर छ। Diffraction pattern is observe on a focal plane of lens, observe on a focal plane of lens. Focal plane of lens भनेको लेन्सको जुन फोकल लेन्थ छ, फोकल लेन्थ छ, फोकल लेन्थ भनेको यहाँनिर होला, लेन्सको फोकल लेन्थ भनेको लेन्सदेखि फोकल लेन्थसम्मको डिस्टेन्स भनेको यसरी गएको लाइटहरू यहाँबाट गएर कहाँनिर यहाँ फोकस हुन्छ अरे कि, यस्तो यस्तो फोकस हुन्छ भन्न खोजेको हो यसले। भन्नुको अर्थ यसको फोकल लेन्थ भनेको यसको डिस्टेन्स हो भन्न खोजेको हो के, फोकल लेन्थ भनेकै क्यापिटल डी हो भन्न खोजेको हो के। हुन चाहिँ तपाईँले त भाषामा बुझ्नु पर्यो है। Diffraction pattern is observed on a focal plane of lens and the distance from the center of central maxima to the first minima is 36.5 centimeter हो। भनेको सेन्ट्रल म्याक्सिमादेखि, सेन्ट्रल म्याक्सिमा भनेको तपाईँको डिफ्र्याक्सन प्याटर्न आउँदाखेरि यस्तो आएको थियो नि, हो यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यो चाहिँ मिनिमा भयो, फर्स्ट मिनिमा, यो चाहिँ फर्स्ट सेन्टर अफ म्याक्सिमा भने यो भयो। भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हामीलाई के भनेर दियो भने 36.5 सेन्टिमिटर। यो भने त फ्रेन्च ऊ विथ त हो नि, स्मल बी त हो नि, B is equal to capital D by lambda capital D by small d हो भनेको हो। यो बी भनेको अस्ति नै पनि हामीले पढ्दाखेरि भनेको थियो, कतिको याद छ तपाईँहरूलाई, डिफ्र्याक्सन प्याटर्नको यो टोटल भनेको 2B हुन्छ, यो मास्तिरको बी हुन्छ, तलतिरको बी हुन्छ भनेर सम्झिनुहोस् है। जस्तै मैले अलिकति रिमाइन्ड गराउन चाहेँ है, यहाँनिर एउटा पेज म अर्को नयाँ पेज निकाल्छु, तपाईँलाई अलिकति बुझाइदिन्छु, अनि त्यो क्वेसन अलिक सजिलो होला भन्ने मैले सोचेको। Let's see नसके यहाँनिर, ओके, मैले भन्न खोजेको चाहिँ के हो भने क्वेसन, ओके यहाँनिर जस्तै तपाईँको डिफ्र्याक्सन प्याटर्न हुँदा के भयो, के भनेको भने त्यो क्वेसनले एउटा लेन्स छ अरे, यस्तो लेन्समा एउटा स्लिट राख्ने ठाउँ छ, यहाँबाट लेन्सबाट यहाँ सानो दुलो छ, यो दुलोको लेन्थ यसको स्लिट विथ भनेको छ, स्लिट विथ सोधेको छ क्यारे तपाईँलाई। यहाँबाट लाइट गयो अरे, यहाँ स्क्रिन छ अरे, यहाँबाट गएको लाइट नै, यहाँबाट गएको लाइट यसरी गएको लाइट नै के गर्छ भने यहाँबाट यस्तो गएर यो त लेन्स हो, लेन्सबाट गएको विभिन्न लाइटहरू यहाँ पनि रिफ्लेक्ट हुन्छ, लेन्सबाट गएको लाइट यहाँ पनि रिफ्लेक्ट हुन्छ, यहाँबाट गएको लाइट यहाँ पनि रिफ्लेक्ट होला, यहाँबाट गएको लाइट यहाँ पनि रिफ्लेक्ट होला। यसले के भन्यो भने यो चाहिँ सेन्टर म्याक्सिमा हो रे। सेन्टर म्याक्सिमा भनेको जहिले नि यस्तो हुन्छ, यसरी जाउँछ, अनि सेन्टर यो चाहिँ सेन्टर मिनिमा हो रे के, सेन्टर म्याक्सिमादेखि सेन्टर मिनिमासम्मको डिस्टेन्स दिएको छ हामीलाई, यो डिस्टेन्स दिएको छ। अनि यसको फोकल लेन्थ भनेको छ। यो लेन्सको फोकल लेन्थ भनेको के हुन्छ भने यसको फोकल लेन्थ यो भनेर दिएको छ, यो भनेको हाम्रो डिस्टेन्स हुन्छ फर्मुलामा। हामीले के भनेको छ भने स्लिटदेखि स्क्रिनसम्मको डिस्टेन्सलाई क्यापिटल डीले लेख्छौँ भनेको छ। अनि तपाईँले अस्ति नै थ्योरीमा पढ्नु भएको थियो सेन्ट्रल म्याक्सिमाको विथ भनेको जहिले नि 2B हुन्छ, यो टोटल विथ भनेको तल बी माथि बी हुन्छ। हामीलाई त माथि बी मात्र दिएको छ, टोटल विथ भने भए हाम्रो 2B हुन्थ्यो, माथिको भाग मात्र भनेको छ सेन्ट्रल म्याक्सिमादेखि माथिसम्मको डिस्टेन्स चाहिँ बी हुन्छ भनेको छ। यो बी पनि हामीलाई दिएको छ, यो बी भनेको कति छ भने 36.5 meter, sorry 36.5 centimeter भनेको छ। हो, यो बी भनेकै, यो डिस्टेन्स भनेकै बी हो। यो चाहिँ हामी यो फ्रिन्ज विथ भनेर भन्छौँ, ल बी को अराउन्डमा आउँछ। हो, त्यो क्वेसन पढ्दाखेरि तपाईँको माइन्डमा यस्तो सोध्या हो भन्ने हुनु पर्यो। फेरि म पढ्छु है। Parallel ray of light with wavelength this one, यो ल्याम्डा भन्ने यो भयो, passes through the slit covering a lens of focal length, हो यो क्यापिटल डी भयो यहाँ। Diffraction pattern is observed on a focal plane of lens and the focal plane of lens भन्नको कारणले गर्दा नै यो 40 सेन्टिमिटर फोकल लेन्थ भनेकै क्यापिटल डी भन्न पाइयो के। And the distance from the center of center maxima to the first minima, हो यो भन्ने बित्तिकै यो चाहिँ के भयो त, यो बिटा भयो। बिटा भनेको फ्रिन्ज, यो फ्रिन्ज विथ भयो क्या, फ्रिन्ज विथ भयो। फ्रिन्ज विथ भनेको चाहिँ बी को भ्यालु चाहिँ 36.5 centimeter. What is the width of slit भनेको डी कति भनेर क्वेसनले सोधेको। क्वेसन पढ्दा कतिको हुन्छ एकपल्ट फेरि पढ्नुहोस् त क्वेसन। अब सोल्युसन त केही पनि छैन, सोल्युसन त एकदम इजी छ, एकपल्ट आफै पढ्नुहोस् त स्क्रिनमा हेरेर question. Rays of light with wavelength भनेको ल्याम्डा भने हो भन्ने बुझ्नुहुन्छ। Through the slit covering a lens with a focal length, हो फोकल लेन्थ भनेको छ, त्यो के हो भन्ने थाहा भएन, छोडिदिनुहोस्। The diffraction pattern is observe on a focal plane of lens भनेको लेन्सकै फोकल प्लेनमा चाहिँ डिफ्र्याक्सन प्याटर्न अब्जर्भ गरियो भन्नुको अर्थ त्यो मिनिङ दिने बित्तिकै यो क्यापिटल डी भनेको चाहिँ 40 सेन्टिमिटर हो अथवा फोकल लेन्थ हो भन्ने बुझियो त्यहाँबाट। And the distance from the center of maxima to the first minima भनेको हो, त्यो भनेको चाहिँ स्मल बी हो अथवा त्यो बिटा हो भन्ने बुझ्नु पर्यो तपाईँले त्यो ल्याङ्ग्वेजबाट। भनेको सेन्टर म्याक्सिमाको विथ, सेन्टर म्याक्सिमादेखि माथिसम्मको विथ भनेको बी हो भन्ने तपाईँले थाहा पाउनु पर्यो। त्यो भयो भने सक्यो। Solution is so easy. Solution हेर्नुभयो भने सोल्युसन त एकदमै सजिलो छ। ल हेर्नुहोस् त, मैले पिक्चर पनि बनाइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। यहाँनिर हामीलाई वाइ भनेको छ, वाइ भनेकै बी हो, यहाँदेखि सेन्टर म्याक्सिमादेखि मिनिमासम्मको डिस्टेन्स बी हो, यसलाई वाइ भनौँ। यो डी यहाँदेखि यहाँसम्मको डी भनेको फोकल लेन्थ हो, यो डी तपाईँलाई स्मल डी निकाल भनेको छ। We have, हामीलाई के थाहा छ, बी भनेको lambda D by small D, B को भ्यालु पनि राखिदिनुहोस्, ल्याम्डाको भ्यालु यो डी को भ्यालु भयो, यो ल्याम्डाको भ्यालु भयो, यो क्यापिटल डी को भ्यालु भयो, स्मल डी को भ्यालु निकाल, स्मल डीलाई यता लगिदियो अनि यो भ्यालुलाई यता लगिदियो, राखेर सिम्प्लिफाई गर्नुभयो भने तपाईँको भ्यालु कति आयो, 6.79 into 10 to power -7 meter. यो चाहिँ स्लिट विथ यति आयो। ल एकपल्ट घरमा नि हेर्नु होला, यो क्यालकुलेसन आफै गरेर हेर्नु होला, नबुझेको यो गर्दा नबुझेको टर्म केही छ भने भन्नु होला यहाँ तपाईँहरूलाई। त्यो ल्याङ्ग्वेजलाई गिभन कन्डिसन स्ट्यान्डर्ड फर्ममा लेख्न सक्नुभयो भने त गर्नुभयो, फर्मुला नै आउँछ, क्वेसन पनि बुझेको छ, तर क्वेसनलाई स्ट्यान्डर्ड फर्ममा लेख्न सक्नु भएन भने गर्न सक्नुहुन्न। फेरि केही पढ्दै हुन्थ्यो, केही भन्दै हुन्थ्यो जस्तो लाग्यो भन्नुहोस् त मलाई, होइन? ल
के हो सर?
ल अब अर्को जाउँ है त। अब यो तपाईँले गरिराख्नु भएकै पार्ट हो हुन त, तैपनि कहीँनिर त्यस्तो यो चाहिँ किन गरे होला भन्ने भएको भए सोध्नुहोस् भने अब यो घरमा गएर सार्नुहोस् अनि आफै गर्नुहोस्। आफै गर्दाखेरि जहाँनिर अड्किन्छ, जुन कुराले तपाईँलाई भनौँ न त्यो कन्फ्युजन गराउँछ, त्यो कुरा चाहिँ अन्डरलाइन गर्नुहोस्, हाइलाइट गर्नुहोस्। अनि मलाई ठ्याक्क क्लास भएको बेला सर यहाँनिरको यो भने चाहिँ मैले बुझिनँ भनेर भन्नुहोस्, म बुझाइदिन्छु।
यो 36 पोइन्ट ऊ चाहिँ भनिदिनुहोस् न सर।
कुन चाहिँ
3.5 इन्टु 10को पावर 2 यो छ र त्यहाँ क्वेसनमा
कहाँनिर चाहिँ भन्नुहोस्?
वाइ के त, यो वाइको के?
ए why why भन् बी को कि वाइ?
वाइ हो कि वाइ हो?
ए
त्यो वाइ।
यो वाइ भनेको मैले मानेको, यसलाई बिटा मान्नु भयो नि हुन्छ तपाईँले। बिटा भने भनेको छ नि क्वेसनमा, हेर्नु त यहाँ, उयो पख्नु है म देखाइदिन्छु। ए हेर्नु त, the distance from the center, यहाँनिर है म अन्डरलाइन गरिदिन्छु, यो अर्कै लेटरले, यहाँ रेड लेटर भएछ, म अलिक फरक लेटरले ब्लू लेटरले हेर्नु है त, म पढ्छु है त। The distance from the center of central maximum to the first minimum भनेको छ। ओ तपाईँलाई त्यही बुझाउन मैले यो पिक्चर बनाएको हो नि त। यहाँनिर यो पिक्चरमा यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ यति हो भनेर 36.5 भनेर भनेको छ के। त्यो भने त स्लिट विथ हो नि त, सरी फ्रिन्ज विथ हो नि त। तपाईँले उसमा डिफ्र्याक्सनमा पढ्नु भएको थियो, यहाँदेखि यहाँसम्मको विथ भनेको 2b हुन्छ भनेर पढ्नु भएको थियो नि त, x equal to 2b हुन्छ भनेर। माथिको भाग बी, तलको भाग बी, त्यही भएर यसमा हामीले बी को फर्मुला लाउन पाइयो भनेर भनेको। यो रिलेटिभली गाह्रो क्वेसन हो
मैले हेरेको नि हो सर, तर एकदम कन्फ्युजै भएको के। तर यो हेर्दाखेरि त सजिलो सजिलै हुन्छ, पछाडि बिर्सिहाल्दो रहेछ।
यो, त्यही भएर क्वेसन बुझ्नुहोस् अनि क्वेसनलाई स्ट्यान्डर्ड फर्ममा लेख्न सिक्नुहोस्। अन्त फर्मुला त के गाह्रो छ र, फर्मुला त तपाईँहरूले पढिरहेकै फर्मुला हो त। ल अब जाउँ अर्को क्वेसन है त। Explain the phenomena of polarization by refraction. हो तपाईँलाई ब्रिस्टु ल सोधेको हो क्या यसले, ब्रिस्टु ल भनेन, ब्रिस्टु ल पनि एक्सप्लेन गर्नु पर्यो, पोलराइजेसन पनि एक्सप्लेन गर्नु पर्यो कि यो चाहिँ अलिक बढी वाइड भएर लेख्नु पर्यो। ब्रिस्टु ल मात्र भने भए सिधै हामीले के गर्न सक्थ्यौँ भने mu is equal to tan theta लेख्न सक्थ्यौँ है, टेन पी भनेर लेख्न सक्थ्यौँ। तर यसले ब्रिस्टु ल पनि भनेन, ब्रिस्टु लसम्म पनि पुग्नु पर्यो, पोलराइजेसन बाई रिफ्लेक्सन पनि भनिदिनु पर्यो कि। हो यसमा तपाईँले कति लेख्नु पर्यो भने पहिला पोलराइजेसन रिफ्लेक्सन बाई पोलराइजेसन भने के हो भनेर भनिदिनु पर्यो। जस्तै म पढिदिन्छु है त। A simple method to produce a polarized light is reflection phenomena. Malus discovered the polarization of light by the reflection from the surface of glass. Malus भन्ने साइन्टिस्टले यस्तो गर्यो भने। He found that when an ordinary light is incident on a transparent medium, transparent medium मा ordinary light आयो भने the reflected beam is partially polarized. Reflected beam चाहिँ partially polarized हुन्छ। The intensity of polarized light depends upon the angle of incident भने polarized light को intensity चाहिँ angle of incident मा depend हुन्छ। भनेको angle of incident घटाउनु भयो बढाउनु भयो भने polarized light को intensity घट्ने बढ्ने हुन्छ। And refractive index of the medium भनेको रिफ्र्याक्टिभ इन्डेक्ससँग पनि डिपेन्ड हुन्छ भने दुईटा कुरामा डिपेन्ड हुन्छ भनेर भन्यो। अनि Brewster later found that the certain angle of incident, अब पहिले चाहिँ माथि चाहिँ पार्सियली पोलराइज हुन्छ, रिफ्र्याक्सन पनि हुन्छ, रिफ्लेक्सन पनि हुन्छ भन्यो म्यालियसले। अनि ब्रिस्टुअरले चाहिँ के भन्यो भने एउटा सर्टेन एङ्गल अफ इन्सिडेन्टमा चाहिँ reflected beam of light is completely plane polarize. एउटा एङ्गलमा चाहिँ कुनै एउटा एङ्गलमा चाहिँ पुरै पोलराइज भएर जान्छ, प्लेन पोलराइज भएर जान्छ रिफ्लेक्टेड लाइट हो, त्यो एङ्गललाई चाहिँ पोलराइजिङ एङ्गल भनेर भन्यो। अनि उसले अर्को के पनि भन्यो भने पोलराइजिङ एङ्गल भएको बेलामा रिफ्लेक्टेड बिम र रिफ्र्याक्टेड बिमको एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर पनि भन्यो। हो त्यही कुरालाई हामीले चाहिँ के भन्यौँ, ब्रिस्ट्यू ल भनेर भन्यौँ। And the reflected light is partially plane polarized and the angle of incident is called the polarizing angle or Brewster angle. अझ तपाईँले यो पनि लेख्दा भए हुन्थ्यो, इन्सिडेन्ट रिफ्लेक्टेड लाइट र रिफ्र्याक्टेड लाइट बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर चाहिँ हामीले यहाँ भनेनौँ, तल लेख्न चाहिँ लेखेका छौँ। In this condition angle between reflected light and refracted, यहाँ भनेर छ reflected and refracted light is 90 degree. यो ज्योमेट्रीबाट हेऱ्यो भने फ्रम ज्योमेट्री भनेर भन्नुभयो भने हुन्छ, P plus 90 plus R is equal to 180 degree भन्नुको अर्थ P plus R is equal to 90 degree. अब हामीले स्नेल्स ल युज गर्यौँ भने स्नेल्स ल भने sine I by sine R भयो, mu is equal to sine I by sine R. I भनेको पी, आर भनेको तपाईँको कति, यहाँबाट हेर्नुभयो भने R is equal to 90 degree minus P, 90 minus P लेख्न पाइयो। Sine P by 90 minus P भनेको तपाईँले पढ्नु भएको होला स्कुलमै, साइन 90 माइनस थिटा भनेको कस थिटा भयो हो, त्यसलाई cos theta cos P भनेर लेखेको। Sine P by cos P भनेको tan P, mu is equal to tan P भनेको चाहिँ ब्रिस्ट्रिभर ल भनेर हामी भन्छौँ। यतिसम्म लेखे चाहिँ भयो। यसमा झन्डै झन्डै एक पेज र अलिकति भयो भने 3 मार्क्स आयो। त्यो चाहिँ त्यति धेरै लेख्नु परेन, हुन त 3 मार्क्स हो, 3 मार्क्सलाई यति त सफिसियन्ट भइहाल्यो। अब जाउँ 5 नम्बरको क्वेसन। 5 नम्बरको क्वेसन म क्वेसन नै देखाइदिन्छु है पहिला। अब discuss the electromagnetic spectrum with the classification and their wavelength भन्ने मैले तपाईँहरूलाई पढाएको नि छैन थ्योरीमा, यसमा जाँदैनछौँ। धेरै क्वेसनहरू प्रिपेयर गर्न नखोज्नुहोस् है, तपाईँहरू आफै मन लाग्छ भने गर्नुहोस्, मैले गराउँदिनँ यसलाई, किन धेरै क्वेसन छरिन लाग्यो भने क्वेसन मात्र बटुल्दै हिँडो, आउन चाहिँ केही पनि आउँदैन। त्यही भएर यो क्वेसन नगर्दा पनि हामीलाई खासै फरक पर्दैन। कहिलेकाहीँ अरूमा सोधिदिन्छ यो क्वेसन छुनै पर्दैन। अब अहिले चाहिँ एउटा क्वेसनसँग टाँसेर आएको हुनाले 3 मार्क्स छुटो भनेर ठान्नुहोस् है। अब जाउँ अर्को क्वेसन 5 को। Derive an expression for the energy stored in a capacitor and energy density. यो एउटा सेकेन्ड पार्टको क्वेसन त रिभाइज भएको हो, पहिला 74 साल कि कति सालमा गरे जस्तो लागेको थियो। अब यो फर्स्ट पार्टको चाहिँ इनर्जी स्टोर चाहिँ गरेको थिएन जस्तो लाग्छ। यी दुइटै पार्ट स्टोर गर्नु पर्यो, तर 3 मार्क्स भन्दा छैन के क्वेसन चाहिँ। त्यही भएर अब यसलाई चाहिँ अलिकति तपाईँले विचार पुर्याउनु पर्यो। यसमा धेरै गर्नु पर्ने हुनाले अलिकति केही एक्सप्रेसनहरू छोटो छोटो पारेर गर्नुपर्ने नै हुनसक्छ। ल अब हेरौँ 5 को एमा मैले गरेको यहाँ तपाईँहरूलाई देखाउँछु है त। 5 को एमा derive an expression for the energy stored in a capacitor and energy density भनेर भनेको छ। यसमा तपाईँले के गर्नु पर्यो भने क्यापासिटर, एउटा क्यापासिटर लिनुहुन्छ, पहिला इनर्जी निकाल्नु पर्यो। तपाईँले इनर्जी निकाल्दा त पहिले पनि क्यालकुलेसन गरिसकेका छ नि, E is equal to half 1/2 CV square भनेर गरेको छ नि होइन? अथवा E is equal to अर्को फर्मुला नि थियो क्यारे 1/2 Q square by C कि के समथिङ पनि थियो हो। यो मध्ये कुनै एक्सप्रेसन निकालेर तपाईँले देखाउनु पर्यो। यसको लागि त हामीले के गरेका थियौँ भने पहिला इनर्जी स्टोर निकाल्नुहोस् अनि इनर्जी डेन्सिटी निकाल्नुहोस्। इनर्जी स्टोर निकालेपछि सजिलो छ। पहिला हामीलाई इनर्जी स्टोर भनेर भन्यो। इनर्जी स्टोर निकाल्ने हो भने के गर्नु पर्यो, एउटा क्यापासिटरलाई ब्याट्रीसँग जोड्नुहुन्छ, ब्याट्रीको पोजिटिभ पार्ट एउटा प्लेटमा, नेगेटिभ पार्ट अर्को प्लेटमा जोड्नुहुन्छ। अनि ब्याट्रीलाई जोडिसकेपछि क्यापासिटरको क्यापासिटेन्स सी भएको क्यापासिटर लिनु भएको छ। एउटा कुनै टाइममा त्यसमा Q dash charge collect भएको छ र त्यसको पोटेन्सियल चाहिँ भी ड्यास छ भनेर भनिदिनुहुन्छ। यति हो भाषा, सामान्य रूपमा लेख्नु भयो नि हुन्छ। त्यही कुरालाई मैले अब अघि मैले भनेको कुरालाई भाषामा लेखाएको छु। When a capacitor is connected in a battery, the capacitor collects the charges and in its place doing some work. भनेको यो सबै चार्ज यहाँ क्यापासिटरमा कलेक्ट गर्छ र यसले वर्क डन गर्छ। The work is stored in a capacitor in the form of energy. त्यो वर्क डन हुँदाखेरि यसले जति वर्क गर्यो त्यो चाहिँ इनर्जी चाहिँ इनर्जीको फर्ममा चाहिँ स्टोर गरेको हुन्छ क्यापासिटरमा भनेर भन्यो। Let C be the capacitance of the capacitor connected with the battery of EMF V. Also let Q dash and V dash be the charges at any instant and potential difference between the two plates at some same time respectively. भनेको Q dash भनेको चार्ज, V dash भनेको पोटेन्सियल हो कुनै समयमा भनेर भन्यो। As a small additional charge dQ flow from the negative to positive plate, negative देखि पोजिटिभ प्लेटमा स्मल चार्ज लग्यो भने त्यहाँबाट वर्क डन हुन्छ। हाम्रो वर्क डनको फर्मुला भनेको के हो भने तपाईँले यहाँ पढ्नु भएको थियो होला, पोटेन्सियल डिफरेन्स भनेको work done per unit charge भनेर पढ्नु भएको थियो। वर्क डन भनेको पोटेन्सियल इन्टु चार्ज हुन्छ हो, त्यही कुरा लेखेको। स्मल वर्क डन भयो भने डिडब्लु स्मल भयो भने के हुन्छ, भी स्मल डिक्यू हुन्छ भन्ने मात्र भनेको हो यहाँ। र त्यसो भए तपाईँले भी डिक्यू भनेको याद गर्नुभयो नि हुन्छ। स्मल वर्क डन भनेको भी डिक्यू हो भन्ने सम्झिनुहोस्। यहाँ टी क्यू ड्यास भन्ने चार्ज भएर डिक्यू ड्यास भन्ने आयो भन्ने सम्झिनुहोस्। अनि पोटेन्सियल भी भनेको क्यू बाई सी भयो हाम्रो एन्सर। किन C is equal to Q by V भनेको छ भने V is equal to Q by C भन्न पाइयो। यो भ्यालु राखे मात्र हो। अब त्यसो भने हाम्रो त स्मल वर्क डन हो नि त, हामीले त चार्ज कहाँदेखि कहाँ फ्लो गरेका छौँ, जिरोदेखि कहाँसम्म चार्ज लगाएका छौँ, क्यू चार्ज दिन सक्छौँ हामी। भने टोटल वर्क डन भनेको इक्वेसन 1लाई हामीले जिरोदेखि क्यूसँग इन्टिग्रेसन गर्ने। अब डिडब्लुको भ्यालु राखिदिनु भयो, Q dash by C, dQ भने डिक्यू ड्यास भइहाल्यो, सी भने कन्सट्यान्ट भएर बाहिर निकालिदिनु भयो, क्यू ड्यास लाई इन्टिग्रेसन गर्ने हो भने यहाँ के भयो भने हामीलाई यक्स डिएक्स भयो भने यसको इन्टिग्रेसन भनेको एक्स स्क्वायर बाई 2 हुन्छ। अथवा क्यू ड्यास डिक्यू ड्यास भयो भने Q dash square by 2 भयो। अब यसलाई upper limit minus lower limit राख्नुभयो भने अप्पर लिमिट भनेको क्यू भयो, त्यही हुनाले Q square by 2 minus 0 square by 2 हुन्छ। यो 1 बाई सी 1 बाई सी छँदैछ, त्यो गयो भने अब यो यताको 0 क्यान्सल भइहाल्यो भने चाहिँ 1 by C Q square by 2 भन्ने चाहिँ हाम्रो के आयो, इनर्जी स्टोर आयो। त्यही इनर्जी सरी वर्क डन आयो, त्यही वर्क डन चाहिँ इनर्जीको रूपमा स्टोर भएको भनेर भनिदिउँ। Energy is equal to work done हो। यहाँबाट एक्सप्रेसन तपाईँको E equal to half Q square by C आयो। यो एउटा एक्सप्रेसन हो। अरू फर्ममा लेख्न पनि सकिन्छ, अर्को फर्ममा एउटामा मात्र मैले लेख्ने। क्यू भनेको हाम्रो सिबी भयो, क्यू स्क्वायरको ठाउँमा मैले सिबी राख्दै भने सी स्क्वायर भी स्क्वायर भयो भने सिसी क्यान्सल भयो भने E equal to half CV square. मैले यो फर्मुला सम्झिने कसरी सम्झिने भनेर भनेको थिएँ, की टु रिमेम्बर, स्कुलमा पढ्नु भएको थियो होला, काइनेटिक इनर्जी भनेको हाफ एम भी स्क्वायर हो, त्यस्तै भनेर सम्झिनुहोस् न, हाफ एम भी स्क्वायर जस्तै छ भनेर सम्झिनुहोस् त काइनेटिक इनर्जी। यो इनर्जी भनेको हाफ सिभी स्क्वायर, एम भी स्क्वायरको ठाउँमा सिभी स्क्वायर जस्तो भयो हो। यो चाहिँ इनर्जी स्टोर एउटा पार्ट सक्यो तपाईँको। अब इनर्जी डेन्सिटी भनेको चाहिँ energy per unit volume. अब प्यारलल प्लेट क्यापासिटर लिनु भएको छ, त्यसको एनर्जी थाहा छँदैछ, माथिबाट आइगयो। एनर्जीको भ्यालु इनर्जी निकाल्दाखेरि प्यारलल प्लेट क्यापासिटर जानुभयो भने सीको भ्यालु राखिदिनुहुन्छ यहाँ, C is equal to epsilon naught A by D भयो हो। भनेपछि ई is equal to के छ, हाफ सिबी स्क्वायर छ भने सीको भ्यालु राखिदिनु भयो माथिबाट भने कति भयो त, हाफ सी भने epsilon naught A by D अनि भी स्क्वायर हो। त्यही भ्यालु यहाँ राखिदियो, यहाँ सी भने यो भइहाल्यो, भी भने यो भयो, half epsilon naught A V square आयो। अब तपाईँको त इनर्जी भनेको इनर्जी डेन्सिटी निकाल भनेको छ, इनर्जी डेन्सिटी भने एनर्जी बाई भोल्युम, भोल्युम भनेको त यो भोल्युम मैले हाइलाइट तपाईँलाई कन्फ्युजन नहोस् भनेर हाइलाइट गरिरहेको छु, हेर्नुहोस् त यहाँ हो, यो बक्स जस्तो दुईटा प्लेट बिचमा चाहिँ कति भोल्युम छ भनेको भोल्युम निकाल्नु पर्यो भने एरिया इन्टु हाइट भयो, एरिया भने यो भयो, हाइट भने डी भयो, भनेको भोल्युम भनेको हाम्रो कति भयो भने ए इन्टु डी भयो हो। त्यही भएर मैले के राखेको छु भने यहाँ हेर्नु त, भोल्युम भन्ने ठाउँमा ए इन्टु डी राखेको छु। यसलाई सिम्प्लिफाई गर्यो, सिम्प्लिफाई गर्ने हो भने ए ए क्यान्सल भयो, 1 by 2 epsilon naught V square by D square बाँकी रह्यो। भी बाई डी भनेको हाम्रो ई भयो, इलेक्ट्रिक फिल्ड भयो। अब इलेक्ट्रिक फिल्ड भनेको चाहिँ इलेक्ट्रिक फिल्ड भनेको ई भनेको भी बाई डी भयो। त्यो राख्ने बित्तिकै तपाईँको फाइनल एक्सप्रेसन के आयो त, ED is equal to half epsilon naught E square भन्ने फाइनल एक्सप्रेसन आयो। कहिलेकाहीँ के भन्दै रहेछ पनि अस्ति कति 75 साल कि 74 सालकोमा सोधेको थियो कि prove that energy density is directly proportional to the square of electric field भनेर सोधेको थियो है। यही क्वेसनमा यही आन्सर आउने ठाउँमा क्वेसन के पनि सोधेको थियो तपाईँलाई भने यही क्वेसनलाई अर्को के गरी पनि सोध्न सक्छ भने प्रुभ that, नभए लेख्नुहोस् त, प्रुभ that energy, अहिले म देखाइदिउँला question, energy density of capacitor is directly proportional to sorry proportional to the square of electric field intensity पनि भनेर सोध्न सक्छ। Prove that energy density of capacitor is directly proportional to the square of electric field intensity भनेर सोध्न सक्छ। यसरी सोध्यो भने पनि ए मलाई यही सोधेको हो भनेर तपाईँले यहाँसम्म गरेको सोधेको हो भनेर तपाईँले थाहा पाउन सक्नुभयो। जस्तै म त्यही क्वेसन देखाइदिन्छु तपाईँलाई, 74 सालमा हो कि 75 सालमा सोधेको थिएँ कि मैले त्यो क्वेसन अघि, अब हेर्छु है त्यसमा 74 सालमै हो कि स्नेल्स ल अनि युजिङ Huygens principle prove a diffraction grating explain गर्नु, डेरिभेसन रेसिस्टेन्स गर्नु, स्टेट यो डिस्क्राइब ओसिलेसन होइन, what is Doppler effect, plane state. 74 सालमै होला त्यसो भए, 75 सालमा भेटाइएन। Ohm's verification capacitor derivation equivalent capacitor state principle discuss the phenomena. कहाँनिर चाहिँ सोधे त मलाई सोधे जस्तो लागिरहेको थियो क्वेसन 74 सालमा नि भेट्दिनँ।
सोध्या त होइन सर?
हजुर
डाइइलेक्ट्रिकको क्वेसन सोध्या त होइन, 74मै थियो क्वेसन।
जस यो क्वेसन मलाई सोधे जस्तो लागेको होइन, त्यही पनि यहाँ हेरौँ, यहाँ हेर्न त, यो 75 सालकै क्वेसन छ, 75 सालको 3 को अरमा हेर्नु त। हो, तपाईँले सोधे अघि भन्नुभयो नि डाइलेक्ट्रिकसँग सोधेको क्वेसन त्यही हो। Explain dielectric so that energy density in a dielectric is directly proportional to the square of electric field in that region भनेको हो। ठ्याक्क यसरी सोध्यो भने नि त्यही नै क्यालकुलेट गर्ने, इनर्जी डेन्सिटी निकाल्ने हो। त्यसमा चाहिँ के गर्नु पर्यो भने इनर्जी भनेर सिधै लेख्न पाउनु भयो के। जस्तै यही क्वेसन सोध्यो भने तपाईँले कहाँदेखि लेख्नु पर्यो भने यहाँदेखि लेख्नु पर्यो, इनर्जी डेन्सिटीदेखि लेख्नु पर्यो के, माथिदेखि लेख्नु परेन। अनि यो चाहिँ तपाईँले यस्तो हुन्छ भनेर भन्न सक्नु पर्यो कि, यो चाहिँ सम्झिनु पर्यो, यो माथिको सम्झिनु पर्यो, यहाँबाट सुरु गर्नु पर्यो के। अनि यति गरेर यहाँसम्म क्यालकुलेसन गर्नुभयो भने भयो, ठिक छ। अब लास्ट, आजको लास्ट क्वेसन है, यहाँभन्दा पछि मैले गर्न भ्याइनँ, यति भन्दा आज डिस्कस गर्न नि भ्याइँदैन होला भन्ठानेर यहाँसम्म चाहिँ जसो तसो गरेँ मैले। यो क्वेसन चाहिँ तपाईँले थ्योरीमा पढ्नु भएको छैन, न्युमेरिकलमा भएको भएर चाहिँ यही क्वेसन सोध्यो भने जबरजस्ती यसो कण्ठ गरे भएर नि गर्न सक्नुहुन्छ भनेर मैले यसलाई तपाईँहरूलाई गरिदिन खोजेँ है। जस्तै यो क्वेसनमा पहिला के भन्न खोजेको छ क्वेसन बुझौँ है। तपाईँले थ्योरी पढ्नु भएको छैन छन त अलिक बुझ्न त गाह्रो होला, तर पनि म सामान्य रूपमा अलिअलि बुझाउने कोसिस गर्छु अनि फर्मुला राखेर अलिअलि गर्न सक्नुभयो भने नि भइहाल्यो। 5 को बी नम्बर है, यो 5 को बी नम्बर म्याग्नेटसँग रिलेटेड हो। हामीले यसलाई chapter basic concept of magnetism chapter हो, च्याप्टर त पढेनौँ हामीले। यसमा के भनेको छ भने अब bar magnet of effective length 30 centimeter भनेको बार म्याग्नेटको लेन्थ चाहिँ 30 सेन्टिमिटर छ, यसलाई मिटरमा कन्भर्ट गर्न सकिहाल्नुहुन्छ। Place in a magnetic meridian with north pole pointing geometric north pole भनेको जियोमेट्रिक नर्थ पोल तपाईँको म्याग्नेट यहाँ छ, अब जियोलोजिकल नर्थ पोल तपाईँको जियोग्राफिकल नर्थ पोल यहाँ छ, यो चाहिँ इस्ट भयो भने north pole pointing toward the north pole भएर राखेको छ। The neutral point is obtained at distance of 30 centimeter from its end. इन्डबाट 30 centimetre माथि छ भनेको न्युट्रल पोइन्ट यतातिर होला भनेर भनौँ। Point is distance of 30 centimeter from its one end. Calculate the pole strength of magnet. म्याग्नेटको pole strength कति भनेर सोध्यो अनि यसको भ्यालु दिएको छ भनेपछि पोल स्ट्रेन्थ सोध्यो, यसको भ्यालु दिएको छ 3.4 into 10 to the power -5 tesla. अब अर्को डिस्टेन्स पनि दिएको छ, डी भनेको 30 सेन्टिमिटर, 30 सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गर्नु भने 30 into 10 to the power -2 meter. माथि पनि 30 सेन्टिमिटर छ भने 30 into 10 to the power -2 meter हो। तपाईँले यी कुराहरू गर्नुभयो भने अब यो क्वेसनलाई कसरी गर्ने भन्ने, जस्तै हामीले थ्योरीमा के पढ्नुपर्छ भने यस्तो बेलामा न्युट्रल पोइन्ट निकाल्ने फर्मुला छ हो, त्यो फर्मुला चाहिँ तपाईँले याद गर्नु पर्यो हो। त्यो बेलाको फर्मुलामा के छ भने यो एम भनेको 4 pi by mu naught D square by L sorry D square plus L स्क्वायरको power 3/2 into H भन्ने यो सम्झिनु भयो। अनि यो क्यापिटल एम भनेको म्याग्नेटिक डाइपोल मोमेन्ट है, यो भनेको क्यापिटल एम भनेको magnetic dipole moment, magnetic dipole moment, magnetic dipole moment भनेको 2L into M हुन्छ हो। यो एम भनेको पोल स्ट्रेन्थ हो। यो फर्मुला सम्झिन सक्छु। अब यो क्वेसन रिभाइज भयो भने त गर्न सकिन्छ भन्ने जसरी मात्रै सिकाउन खोजेको मैले, यसमा डिटेलमा जान खोजिनँ। अब तपाईँलाई यमको भ्यालु निकाल्नु पर्ने हो भने यो यम भनेको यो 2L लाई तलतिर लगेर राखिदिनुहोस्, यहाँ लगेर 4 pi by mu naught into 2L D square plus L स्क्वायरको power 3/2 into H भयो। अब 4 पाई 4 पाई यो 4 पाई राखेँ अनि म्यु नट भनेको 4 pi into 10 to power -7, 2L भनेको 2 इन्टु एल भने यो, अनि डी स्क्वायरको भ्यालु पनि राखो, एल स्क्वायरको भ्यालु पनि राखो, एचको भ्यालु पनि राखो, सबै भ्यालु राखेर क्यालकुलेटर थिचिदिनु। क्यालकुलेटर थिच्दा मेरोमा चाहिँ यो आयो होइन, तपाईँले गर्दा कति आउँछ थाहा छैन। अनि पोल स्ट्रेन्थको युनिट भनेको एम्पियर मिटर हो है। यति गर्न सक्नुभयो भने यो 3 मार्क्सको क्वेसन हो, धेरै लामो छैन, त्यही भएर तपाईँहरूलाई गर्नु सक्नुभयो भने ठिकै हुन्छ भनेर मैले उ गरेँ। कसैले कण्ठ गर्न सक्नुहुन्छ न्युमेरिकल भने गर्नुहोस्। यो यति न्युमेरिक यति यो फर्मुला याद गर्यो भने मजाले अरू गर्न सकिन्छ। अब तल भ्यालु राख्ने हो भने त कण्ठ गर्नु परेन, त्यो भयो भने सजिलै तपाईँले त्यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल यसलाई घरमा गएर नि हेर्नुहोस् कति इजी लाग्छ, कति डिफिकल्ट लाग्छ। धेरै स्ट्रेस भयो, खासै गर्नै सकिँदैन, यो त म कण्ठ गर्नै सक्दिनँ भन्ने जस्तो लाग्यो भने छोडिदिनुहोस्। तर एउटा कुरा कण्ठ गरे भयो त यही फर्मुला कण्ठ गर्नुहोस्, अनि यो फर्मुला कण्ठ गरेर क्वेसनमा कसरी युज गर्ने भनेर जान्नुभयो भने त भइहाल्यो नि। ल आजको हाम्रो पार्ट यति नै भयो। अभिषेकजी तपाईँले के गर्नुहोस् भने अबदेखि उ गर्दा चाहिँ एउटा PDF फाइलको रूपमा मलाई पठाइदिनु।
हजुर सर।